अन्तर्राष्ट्रिय फुटबल संघ बोर्डले 2025-26 सिजनका लागि खेलका नियमहरूमा प्रस्तावित विभिन्न परिवर्तनहरूलाई स्वीकृत गरेको छ। पछिल्ला परीक्षणहरूबाट देखिए अनुसार गोलरक्षकहरूले बल धेरै समय नियन्त्रणमा राख्ने समस्यामा अब सुधार गरिएको छ। फुटबल संघ बोर्डले नियम 12.2 अप्रत्यक्ष फ्री किकमा संशोधन गर्ने निर्णय सर्वसम्मत रूपमा गरेको छ। अब यदि गोलरक्षकले 8 सेकेन्डभन्दा बढी बल नियन्त्रणमा राखेमा रेफ्रीले विपक्षी टिमलाई कर्नर किक प्रदान गर्नेछन्। हाल लागू रहेको 6 सेकेन्डभन्दा बढी राखेमा अप्रत्यक्ष फ्री किकको सट्टा 2 सेकेन्ड थप गर्दै कर्नर किक प्रदान गरिएको छ। यसबाहेक बोर्डको 139औं वार्षिक साधारण सभामा अन्य महत्वपूर्ण नियमहरू पनि पारित गरिएको छ। नियम 3.10 को टिम कप्तानमा रेफ्रीहरू र खेलाडी बीचको संचार सुधार गर्न कप्तान मात्र रेफ्रीसँग जान सक्ने नियम लागू गर्ने प्रतिस्पर्धाहरूलाई दिशा निर्देशहरू उपलब्ध गराइनेछ। यसले निष्पक्षता र आपसी सम्मान बढाउने विश्वास गरिएको छ। यस्तै ड्रप बलमा यदि बल पेनाल्टी क्षेत्र बाहिर छ र खेल रोकिएको छ भने रेफ्रीले स्पष्ट रूपमा पहिचान गर्न सक्ने टिमलाई ड्रप बल दिनेछन्, अन्यथा बल अन्तिम पटक छोएको टिमलाई दिइनेछ। यदि टिम अफिसियल सब्स्टिच्युट निस्किएका खेलाडी वा अस्थायी रूपमा बाहिर रहेका खेलाडीले बललाई मैदान छोड्ने क्रममा छोए तर अनुचित हस्तक्षेपको उद्देश्य नभएमा टिम विरुद्ध अप्रत्यक्ष फ्री किक दिइनेछ। प्रतियोगिताहरूलाई रेफ्रीले VAR समीक्षापछि घोषणा गर्न सक्ने विकल्प दिइनेछ। यस्तै VARले गोल गोल नभएको र गोलरक्षकको अगाडि बढ्ने निर्णय अनुगमन गर्न सक्ने भएकाले सहायक रेफ्रीले पेनाल्टी चिन्हको लाइनमा उभिनुपर्नेछ। यी नियमहरू 1 जुलाई 2025 देखि लागू हुनेछन्। फिफा क्लब विश्वकप 2025 14 जुन 2025बाट नयाँ नियमहरू प्रयोग गर्न सकिनेछ। यसबाहेक रेफ्रीहरूको लागि बडी क्यामेरा प्रयोगको परीक्षण गरिनेछ। शीर्ष स्तरका खेलहरूमा प्रशिक्षण तथा शिक्षाका लागि रेफ्रीहरूले बडी क्यामेरा लगाउने परीक्षण गरिनेछ। फिफाले फिफा क्लब विश्वकपमा प्रत्यक्ष प्रसारणका लागि रेफ्रीहरूले बडी क्यामेरा लगाउने योजना बनाएको छ। ग्रासरुट फुटबलमा रेफ्रीहरूले बडी क्यामेरा लगाउँदा खेलाडीहरूको व्यवहार सुधारिएको प्रमाणित भएकाले यसलाई थप परीक्षण गरिनेछ। यस्तै आक्रमणात्मक फुटबललाई प्रोत्साहन गर्न र गोल अवसरहरू बढाउन नयाँ अफसाइड नियमको परीक्षण गरिनेछ। केही फिफा प्रतियोगिताहरूमा यसको प्रयोग गरिने निर्णय गरिएको छ। फिफाले कम क्यामेराहरू प्रयोग गरेर लागत प्रभावी भिडियो रेफ्री सपोर्ट प्रणालीको परीक्षण सफलतापूर्वक गरेको छ। अब यसलाई थप प्रतियोगिताहरूमा प्रयोग गरिनेछ। यस्तै फिफाले सस्पेक्ट र प्रोटेक्ट अभियानलाई थप विस्तार गर्ने जानकारी गराएको छ। यो अभियान फुटबलमा टाउको चोट सम्बन्धी जागरुकता बढाउने उद्देश्यले चलाइएको हो। यो बैठक आइरिस फुटबल संघको अध्यक्षतामा सम्पन्न भएको थियो, जहाँ फिफा, इङ्ल्यान्ड फुटबल संघ, स्कटिस, वेल्स र अन्तर्राष्ट्रिय फुटबल संघ बोर्डका प्रतिनिधिहरू उपस्थित थिए।